हामीले चाहिँ नि बालकबाट हुने, हैन, बालकलाई हुने जुन यो सेक्सुअल एब्युज हो अथवा चाहिँ नि यो सेक्सुअल एब्युज चाहिँ नि गर्ल्सलाई मात्रै नभइकन बोइजलाई पनि हुने गर्दछ भन्ने कुरोलाई चाहिँ नि एउटा प्रकाशनमा ल्याउनको लागि चाहिँ नि हामीले एउटा पुस्तकको रिसर्च गरेर एउटा पुस्तक चाहिँ हामीले चाहिँ आज इनोग्रेसन गऱ्यौँ, हैन।
अब पर्न त सुरुदेखि नै बालक बालिका मात्रै नभएर बालक पनि यौन दुर्व्यवहारमा परेका नै थिए। तर अब यो सचेतनाको कमीको कारणले गर्दाखेरि चाहिँ बालकहरूको यो कुराहरू चाहिँ अलिकति पछाडि परेको थियो।
घटनाहरू चाहिँ धेरै बाहिर आउँदैन, हैन। अनि यसलाई चाहिँ इभन सोसाइटीले अथवा अभिभावक आफैले पनि मेरो छोरा चाहिँ यौन दुर्व्यवहारमा पर्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई पनि स्वीकार्न गाह्रो भइरहेको अवस्था छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो पाटोलाई चाहिँ अलिकति सिरियसली हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
तर बालकहरू पनि यौन हिंसामा पर्छन् भन्ने कुरा चाहिँ नयाँ चाहिँ होइन, पहिला पनि भइराखेको थियो। अलिकति मिडिया अलिकति सेन्सिटाइज भएर अथवा अरू व्यक्तिहरू पनि अलिकति सेन्सिटाइज भएर चाहिँ यो घटनाहरू बाहिर आउन थालेको हो बिस्तारै। पहिला पनि नभएको होइन, अहिले चाहिँ बढी उजागर हुन थालेको चाहिँ हो।